पकुवा खोलाबाट सुरु भएको यो श्रमदान खासमा होइन। म जब जितेर गएँ त्यसको केही दिन पछाडिबाट श्रमदान सुरु गरेँ। कसैले पत्याएन, यसो गर्छ, एक दुई दिन यसो गर्छ, स्टन्ट देखायो, स्टन्टबाजी हो भनेर। अहिले सबै मान्छे डराइसक्यो, अब हाम्रो राजनीति खत्तम भयो भन्ने लागिसक्यो है। म सम्पूर्णलाई भन्न चाहन्छु, त्यसरी त्यो नसोच्नु होला। कसैले कसैको राजनीति सिद्ध्याउनलाई श्रमदान भएको छैन, श्रमदान भएको छ तर हाम्रो आवश्यकता परिपूर्ति गर्नलाई श्रमदान भएको छ। जुन खालको हाम्रो सहभागिता छ नि है, 10,000 15,000, मेरो लक्ष्य छ एक दिन 1 लाखजना मान्छे आउनुपर्छ। 1 लाख कति आउनुपर्छ? 1 लाख। 1 लाखजना मान्छे आएर काम गर्नुपर्छ। 1 लाखजना मान्छे आएर काम है। सारा संसारलाई हामीले चाहिँ चकित बनाएर 1 लाखजना श्रमदाता एक दिन तपाईँको चाहिँ फिल्डमा उतार्ने मेरो लक्ष्य छ, हाम्रो लक्ष्य छ। मेरो मात्रै के भन्दा हाम्रो लक्ष्य। यो श्रमदानबाट हामीले के के कुरा गर्यौँ? धरानमा तपाईँको 4-5वटा ट्याङ्की बनाइयो हामीले होइन। त्यसमा आर्थिक सहयोगहरू आएको छ, श्रमदानले मात्रै फगत भयो भन्ने होइन, आर्थिक सहयोग आएको छ। त्यो आर्थिक सहयोगको सदुपयोग भएको छ, एक एक पैसाको सदुपयोग गरेका छौँ हामीले। अहिले तपाईँको चाहिँ 10-15 करोडको पैसा बराबरको चाहिँ श्रमदानबाट धरानलाई हामीले तपाईँको चाहिँ सम्पत्ति जोडिदिएका छौँ। यो भन्न सकिन्छ मलाई जहाँसम्म लाग्छ। त्यति कोकाबाट हामीले पानी ल्याउनका लागि सुरुमा यसो सिधा गुगलबाट नाप्दाखेरि त्यही 27 किलोमिटर जति थियो। अहिले खोज भर्दै आउँदा 40-45 किलोमिटर जति झन्डै झन्डै पाइप हामीले किनिसकेका छौँ है। एउटा पाइप 6 मिटर पाइपलाई नै 7,200 जति पर्छ, 7,121 कति छ, 200 भन्ने पर्छ भने 45 किलोमिटर पाइपको कति पर्छ? त्यो सम्पूर्ण सहयोग धरानवासी दाजुभाइ दिदीबहिनीहरू धरानमा जन्मिएर धरानबाट बाहिर बसेर युके, मलेसिया, कतार, सिङ्गापुर होइन, तपाईँको चाहिँ हङकङ लगायतका सम्पूर्ण देशहरूमा जाँदा उहाँहरू बस्नुभएको छ। उहाँहरूले चाहेर धरान बाहिर पनि सहयोग, बैतडीका मान्छेले सहयोग गरिरहेको छ, पोखराको मान्छेले सहयोग गरिरहेको छ, ताप्लेजुङको मान्छेले सहयोग गरेको छ, इटरीका मान्छेले सहयोग, धरानभरिका मात्रै नभएर धरानभन्दा बाहिरका मान्छेले। र यो स्थिति हो र यसलाई यति भव्य र सभ्य तरिकाले हामीले काम गरिरहेका छौँ। तर धेरै मानिसहरू चाहिँ अहिले के भइरहेछन् भन्दाखेरि हिजो मात्रै पनि हाम्रा पूर्व नगर प्रमुखहरू भेट हुनुभएछ, अनि उहाँहरूले गीत गाउनु भएछ। यो के हो, कता हो? मैले धरानलाई ऋण बोकाएको छैन उहाँहरू जस्तो होइन। उहाँहरूलाई मैले एडिबीबाट मैले पनि चाहेँ भने ऋण लिन सक्छु होइन। उहाँहरूले चाहिँ लिनुभएको ऋणभन्दा धेरै लिन सक्छु, तर मैले ऋण बोकाइदिन चाहन्न। देशलाई विदेशी ऋणदेखि मुक्त गर्नुपर्छ भन्ने मेरो अब अभियान होइन। अस्ति भर्खर एउटा चाहिँ न्युजमा सम्प्रेषण भएको थियो, 20 खर्ब 70 अर्ब है। कतिलाई त 20 खर्ब लेख्न पनि आउँदैन होला यहाँ है। म ग्यारेन्टी दिन्छु 70% यहाँ उपस्थित हामीलाई 20 खर्ब लेख्न आउँदैन, 30% आउँछ होला। 20 खर्ब 70 अर्ब होइन, कति हो त त्यो? अङ्क अगाडि लेखेर 0 0 0 0 0 0 0 0 0 थपेर यता आइसक्यो र पनि सकिँदैन। त्यति धेरै पैसा चाहिँ हामीले ऋण लिएका छौँ है। ऋण लिएर हिँड्नु हुँदैन, देश खोक्रो भयो। म त एउटा सानो मान्छे हो है। धरान उपमहानगरपालिकाको मेयर भनेको खासै त्यस्तो ठुलो मान्छे होइन है। यति भरिमा चाहिँ यसो काम गर्ने यसो चाहिँ मान्छे मात्रै हो। तर ठुला ठुला मानिसहरू जो हुनुहुन्छ, प्रधानमन्त्री, मन्त्रीहरू होइन, ठुल्ठुला नीति बनाउने चाहिँ मान्छेहरू, उहाँहरूले चाहिँ नीति त्यस्तो बनाउनु। अनि विदेशबाट ऋण लिएर ठेकदारलाई दिएर कमिसन खाँदै गर्दा काम गर्दाखेरि चाहिँ प्रक्रिया पुगेको अरे। तपाईँ हामीले यहाँ भेटेर होइन 1-2 रुपियाँ पैसा भेला गरेर एउटा पाइप किनौँ न त, त्यो पाइप पनि आफै तान्न जाउँ न त भनेर पाइप जोडेर धारामा पानी लिएर खानु चाहिँ प्रक्रिया नपुगेको अरे। कति हाँस्नु, फेरि हाँसु। विदेशबाट ऋण लिएर ठेकदारलाई दिएर कमिसन खाएर होइन, यहाँनिर तपाईँको चाहिँ एडिबीको खानेपानी ऋण लिएर चाहिँ खानेपानी आयोजना चलेको हो कि होइन?
चलेको हो। पहिला आन्दोलन गर्दै गर्दा मैले 2 अर्ब 3 अर्ब भनेर भाषण गर्थेँ, भरे लेखामा बुझ्दा त 1 अर्ब तपाईँको चाहिँ नि 74 करोड चाहिँ रहेछ। त्यो भनेको 174 करोड, 174 करोड त्यत्रो पैसा चाहिँ आयो। अनि खानेपानी खुवाउँछु भनेर दुनियाँ भयो, खानेपानी आयो त? खानेपानी आएको भए म के मेयर बन्थेँ र, म त भोट हाल्दै बसेको मान्छे होइन। अनि त्यसो गर्दा चाहिँ प्रक्रिया पुग्यो होइन, कागजमा भयो नि त, कागजमा त पानी आयो, 16-16 घन्टा आयो, 24 घन्टा पनि आयो, कतिलाई बगायो पनि होला, स्विमिङ पुल पनि खोल्यो कागजमा है, त्यो चाहिँ प्रक्रिया पुग्यो। अनि जनता आफैले 5-10 रुपियाँ भेला गरेर आउनुभयो होला तपाईँहरू होइन है। त्यस्तो धनी मान्छे त म यहाँ के अरे कोही हुनुहुन्छ जस्तो लागेको छैन, तर अन्यथा नमान्नु होला, हामी सबै गरिब छौँ, म पनि गरिबै हो। अनि हामी जस्ता गरिब दुखीले 5-10 रुपियाँ पैसा उठाएर चाहिँ लु गरौँ त एउटा पाइप सानो किन्यौँ, अनि त्यो पाइप चाहिँ यसो बिछ्याउँदाखेरि त्यो पनि फेरि अरूलाई बिछ्याउनु लागेको होइन, अनि भरे यसो एक बोतल पानी खाएको, अलिकति चिउरा भुजा खाएको पनि फेरि कुरा गर्छ त। कति हाँस्नु पनि। कमेडी सर्कसको सबै मान्छेहरू राजनीतिमा आएको रहेछ जस्तो पनि लाग्छ क्या मलाई, कति साह्रो हाँसाएको छक्क पऱ्यो। अनि हामीले यसो दुःख गर्दाखेरि चाहिँ प्रक्रिया मिलेन, कानुन मिच्यो, अख्तियारमा जानुपर्ने मुद्दा लाग्नु, यस्ता नाथे मुद्दा त मेरो फाटेको जुत्ता है, फाटेको जुत्तै हो, साँच्चै नै हो। के मैले पनि तपाईँहरूलाई चाहिँ 3-4 अर्ब ऋण ल्याइदिनु पर्थ्यो त? होइन होला नि, होइन? कि त्यो चाहनुहुन्छ तपाईँहरू ऋण लिएर काम गर केटा भन्नुहुन्छ भने ठिक छ, भोलिदेखि म प्रोसेस सुरु गरिदिन्छु। ल्याऊ होइन, नल्याउँ।
नल्याउने हो, ऋण चाहिँ नल्याउने हो।